Hello guys, welcome to my new video. आजको भिडियोमा म ओल्ड is gold class 11 कोबाट final अकाउन्टको क्वेसन फेरि गर्नेवाला छु र क्लास 11 को फाइनल अकाउन्ट सजिलो छ, धेरै अप्ठ्यारो पनि छैन गाइज। अब क्वेसन चाहिँ यो हो, हेर्न सक्नुहुन्छ हजुर। मैले यता सबै लेखिदिएको छु। ब्यालेन्स सिट को केमा जान्छ, को केमा जान्छ, तर अहिले हामीले ट्रेडिङ अकाउन्ट र प्रफिट एन्ड लस अकाउन्ट बनाउनु पर्ने हो। ल सुरु गरौँ है गाइज। मैले अब यता यसको ट्रेडिङ अकाउन्ट र प्रफिट लस अकाउन्टको फर्मेट बनाइसकेको छु, हेर्न सक्नुहुन्छ गाइज हजुर फर्मेट। सरी, म यता डेबिट क्रेडिट लेख्न छुटेको रहेछ मेरो, डेबिट क्रेडिट। ल अब सुरु गरौँ है त गाइज। फर्स्ट ट्रेडिङ अकाउन्टमा के के कस्ता पोइन्टहरू जान्छन् होइन हजुर। फर्स्ट ट्रेडिङ अकाउन्टमा जस्तो हामी सामान बनाउँदाखेरिको लागेको खर्च डेबिट साइड जान्छ भनेपछि क्रेडिट साइड चाहिँ इन्कम, अब त्यसलाई बेचेर आउँछ नि त्यो चाहिँ इन्कम क्रेडिट साइड जान्छ। त्यो जो खर्च हुन्छ सामान बनाउँदाखेरि त्यो चाहिँ डेबिटमा जान्छ। जस्तै अब हामीले एउटा इक्जाम्पल पेनको लगाउँ। जस्तै अब हामीले पेन बनाउँदाखेरि लागेको खर्च, यो भित्रको सर हो, यो बाहिर कभर, सब यस खर्च चाहिँ डेबिट साइड आउँछ। अब यसलाई बनाउनेलाई ज्याला दिनु पर्यो, फ्याक्ट्री रेन्ट भयो, त्यो सब डेबिट साइड आउँछ, ट्रेडिङ अकाउन्टको डेबिट साइड। अनि यसलाई बेचेको क्रेडिट साइड आउँछ। एउटा चाहिँ बेच्ने नभए सब बेच्ने हो नि त अब पुरै प्याकेट, त्यसैले क्रेडिट साइड आउँछ। डेबिट साइड जहिले पनि एक्सपेन्सेस जान्छ अनि क्रेडिट साइड चाहिँ इन्कम जान्छ। हाम्रो debit side expenses and credit side income, यति बुझ्नु होला हजुर, हजुरहरूलाई सजिलो हुनेवाला छ। अब सुरु गरौँ। मैले यता सब लेखिदिएको छु। मेसिनरी ब्यालेन्स सिटमा जान्छ, डेप्टर्स पनि ब्यालेन्स सिटमा, furniture balance sheet, cash balance sheet, opening stock trading account, purchase trading, wages trading, salary profit and loss account, return भनेको मात्र छ नि। यो रिटर्न भनेको अब जस्तै डेबिट र क्रेडिट भनेको थिएँ, सुन्नुहोस्, सेल्स, यो रिटर्न भनेको सेल्स रिटर्न, हामीले जो बेचेको थियौँ नि त्यो सामान फिर्ता आएको, त्यो सामान फिर्ता आएको, पैसा त गयो नि, अब हाम्रो पैसा गयो, आएको थियो पैसा तर गयो त्यो पैसा, त्यसैले यो डेबिटमा रिटर्न छ भनेपछि त्यो सेल्स रिटर्न हो, यो सेल्स रिटर्न हो भनेर बुझ्नु होला। क्यारिएज मात्र भनेको छ भने ट्रेडिङमा जान्छ। यदि क्यारिएज आउटवार्ड भनेको छ, बाहिर क्यारिएज गर्दाखेरि त्यो चाहिँ प्रफिट एन्ड लस अकाउन्टमा जान्छ, त्यसैले अहिले ट्रेडिङमा हुन्छ। जस्तो अब हामी सामान, अब यो पेन बनाउने मसिन भयो होइन, त्यो पेन बनाउने मसिन बाहिर देशबाट ल्याउँदाखेरिको त्यहाँबाट लागेको गाडीमा लागेको खर्च त्यसलाई क्यारिज भन्छन्। कमिसन, जस्तो अब कमिसन दिन्छौँ हामी, प्रफिट एन्ड लस अकाउन्टमा गयो, त्यो डेबिट साइड हुन्छ। यो पनि रेन्ट खर्च भइहाल्यो। अब क्यापिटल क्रेडिट साइडतिर यो क्यापिटल एन्ड लाइबिलिटी साइड जान्छ ब्यालेन्स सिटको। यो पनि ब्यालेन्स सिटमा sales trading account, creditors balance sheet, return, यो भनेको पर्चेज रिटर्न, सेल्स रिटर्न भनेको जस्ट ओपोजिट। कमिसन, यो कमिसन क्रेडिट साइड छ, हामीले पाएको, यो पाएको कमिसन। लोन ब्यालेन्स सिट, ऋण लगेको ब्याङ्कबाट भयो, कुनै ठाउँबाट। सुरु गरौँ है। फर्स्टमै ओपनिङ स्टक, जहिले पनि डेबिट साइड टु भनेर लेख्नु होला है। Opening stock to opening stock कति छ? Opening stock 40,000। To purchase कति छ? 3,20,000। अब पर्चेज छ नि, अब पर्चेजबाट के गर्नु पर्यो? अघि रिटर्न थियो त, यो रिटर्न छ त यसलाई लेस गर्नु पर्यो। पर्चेजबाट लेस, पर्चेज रिटर्न लेख्दा पनि भयो, रिटर्न मात्र लेख्दा पनि भयो। जो घटाउनु छ त्यसलाई ब्र्याकेटमा हालेर जहिले पनि अकाउन्टमा घटाउँदाखेरिको साइन ब्र्याकेट हो, यो बुझिराख्नु होला हजुरहरू। कति छ? 8,000। जस्तो अब यसको हिसाब सक्यो नि, यता यस्तो गरिदिनु होला, नत्र हाम्रो रङ हुन्छ। कति बच्यो? 3,12,000।
अरू के के छ? वेजेस छ, वेजेस। सो एउटा कुरा म हजुरहरूलाई भनिहालौँ, यो चाहिँ एडजस्टमेन्ट भयो नि, एडजस्टमेन्ट एडिसनल इन्फर्मेसन। अब एडजस्टमेन्टमा पनि दिएको हुन्छ। अब जो डिप्रिसिएसन दिएको छ 5% फर्निचर एन्ड मेसिनरी, त्यो पिएलको डेबिटमा जान्छ, प्रफिट एन्ड लस अकाउन्टको डेबिटमा, र ब्यालेन्स सिटको एसेट साइड जान्छ। एसेट साइड त्यो रिलेटेड इनबाट घटाउने, फर्निचर र मसिनबाट घटाउने। अनि outstanding rent profit and loss and balance सिटमा जान्छ यो डेबिट साइड। अब मतलब जुन साइड यस रिलेटेड साइड जाने भयो यो पनि। अनि यो चाहिँ उता पछि क्यापिटल एन्ड लाइबिलिटी साइड जान्छ। अनि क्लोजिङ स्टक चाहिँ अहिले ट्रेडिङ अकाउन्टमा जान्छ क्रेडिट साइड, अनि ब्यालेन्स सिटको एसेट साइड जान्छ यो। वेजेस 16,000, वेजेस 16,000। अरू के के छ यो साइड? केही छैन। सरी गाइज, क्यारिएज पनि रहेछ, क्यारिएज 5000। अब डेबिट साइडमा जाने केही छैन, यो भइहाल्यो, यो भइहाल्यो, यो भइहाल्यो, यो भइहाल्यो, यो यसमा हुन्न, यो सेल्सबाट घट्ने हो यो। अब क्रेडिट साइड जाने छ एउटा सेल्स भइहाल्यो, फर्स्टमै बाई सेल्स, सेल्स कति छ? 4,55,000, 4,55,000। अरू त्यो सरी गाइज, यता होइन, यता हो, घटाउनु छ नि त त्यो। लेस रिटर्न गर्ने, सेल्स रिटर्न लेख्दा पनि भयो, रिटर्न इनवार्ड लेख्दा पनि भयो। रिटर्न कति छ? रिटर्न 3,000, यस्तो गरिदिने फेरि 4,52,000। By closing stock, closing stock main point sales र क्लोजिङ स्टक मात्र हुन्छ ट्रेडिङको क्रेडिट साइड जाने, यिन दुईटा पोइन्ट मात्र हुन्छन्। 1,20,000, 1,20,000। अब टोटल गर्ने, जुन साइड सानो छ त्यो साइड थप्ने, बराबर बनाउने। अब कुन साइड बढी होला? 4 लाख, ए यो साइड बढी होला होइन, 4,52,000, 4,52,000, 64 आउँछ कि हो, 4,52,000 प्लस 12,000, सरी 1,20,000, 5,72,000 टोटल, 5,72,000, 5,72,000, 5,72,000, यता नि 5,72,000 यता थप्नुपर्ने हो। यता थप्दा फेरि ग्रस प्रफिट भन्ने, डेबिट साइड थप्दाखेरि ट्रेडिङ अकाउन्टको ग्रस प्रफिट भन्ने र क्रेडिट साइड थप्दाखेरि ग्रस लस भन्ने। 5,72,000 माइनस 5,000 माइनस 16,000 माइनस 3,12,000 माइनस 40,000, 1,99,000, 1,99,000। जस्तो अहिले यतातिर यो साइड बढी आएको भए हामी यो साइड अहिले ग्रस लस लेख्थ्यौँ, क्रेडिट साइड ग्रस लस लेख्ने ट्रेडिङ अकाउन्टको, डेबिट साइड ग्रस प्रफिट लेख्ने। जहिले पनि थप्दाखेरि जुन कुन साइड थप्नु भयो हजुरले। अब प्रफिट एन्ड लस अकाउन्ट बनाऊ। प्रफिट फर्स्टमा यो सार्ने, यस्तो यो यता छ भनेपछि ठिक्क यता सार्ने, ए यो यता छ भनेपछि यो यता सार्ने, ग्रस लस यता छ भने चाहिँ यता लेख्ने, ग्रस प्रफिट लेख्ने यता, क्रस चिन्ह, यस्तो यस्तो क्रस चिन्ह, ग्रस प्रफिट कति छ? 1,99,000। अर्को के जान्छ? स्यालेरी भइहाल्यो, यो पनि खर्च डेबिट साइड।
स्यालेरी 24,000, कमिसन कति छ 1,000, रेन्ट 24,000, add outstanding rent 5,000, 29,000, 29,000। अरू के जान्छ यसमा? डिप्रिसिएसन जान्छ यसमा। डिप्रिसिएसन मेसिनरी कति छ 80,000, 5% भनेपछि 5% पनि लेखिदिउँ। 5% मेसिनरी 80,000, 10%को 8,000, 4,000। डिप्रिसिएसन। फर्निचर 5%, फर्निचर कति 40,000, 4,000, 2,000, 5% भइहाल्यो यसको। अरू के के छ? डेबिट साइड जाने यति छ। अब क्रेडिट साइड जाने, क्रेडिट साइड एउटा जान्छ कमिसन मात्र यसमा। कमिसन कति छ 8,000। अब यिनीमध्ये बढी कसमा होला? बढी क्रेडिट साइड छ। जोडौँ कति हुन्छ, प्लस 8,000, 2,07,000, यता पनि 2,07,000 लेखिदिउँ, 2,07,000 माइनस, अब यसमा सानो छ नि त, यो कम छ यता, त्यसैले यता थप्नु पर्यो, 2,000 माइनस 4,000 माइनस 29,000 माइनस 25,000। अब यता थप्दाखेरि के के भनेर थप्ने हो? यता थप्दाखेरि उहाँ प्रफिट एन्ड लस अकाउन्टमा, यता थप्दाखेरि नेट प्रफिट भन्ने हो। नेट प्रफिट 1,47,000। डेबिट साइड कम छ नि त, जस्तै क्रेडिट साइड कम भयो भने नेट लस। हजुरले बुझ्नुभयो होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि हजुरहरूले बुझ्नु भएन भने कमेन्टमा गर्नुहोला, म त्यो फाइनल अकाउन्टको format, all final account, trading account, profit and loss account, balance सिटको म फर्मेट सहित बुझाएर भिडियो हालिदिनेछु। यो आशा गर्छु यो हजुरले राम्रोसँग बुझ्नुभयो होला।